नमस्कार, कार्यक्रम बिदुर सेरोफेरोमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता सुजित भण्डारी। यो कार्यक्रम उत्पादन र प्रसारणका लागि हामीलाई बिदुर नगरपालिकाको कार्यालयले सघाएको छ। कार्यक्रम बिदुर सेरोफेरोमा हामी नगरपालिकाको गतिविधि, जनप्रतिनिधिहरूको भनाई, विकास निर्माण र समुदायमा भएगरेका विषयहरूलाई समावेश गर्ने गरेका छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ बिदुर नगरपालिका शिक्षा शाखाका प्रमुख दिवाकर चापागाई। हामी उहाँसँग बिदुर नगरपालिकाभित्र शिक्षाको विषयमा भएका शिक्षा विकासको योजना अनि दीर्घकालीन रूपमा शिक्षाको समस्या समाधानका लागि नगरपालिकाले लिएको कदमको विषयमा छलफल गर्नेछौँ।
यही हो शिक्षाको कामहरू, शिक्षक व्यवस्थापनदेखि लिएर तालिमहरूदेखि लिएर शिक्षकको तलब भत्ता निकासादेखि लिएर शैक्षणिक योजनाहरू, शैक्षणिक क्रियाकलापहरूमै व्यस्त छौँ। शिक्षा क्षेत्रमा मैले लगभग 25-26 वर्ष त मैले शिक्षा क्षेत्रमै व्यतीत गरेँ। मेरो 31 वर्षको निजामती सेवा अवधिमा त्योमध्ये म धेरैजसो पहिला सङ्घीय सरकार भनौँ, नेपाल सरकारको शिक्षा मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र, शैक्षिक तालिम केन्द्र, विद्यालय शिक्षक किताबखानादेखि लिएर धेरै दुई तिनवटा जिल्लाहरूमा, जिल्ला शिक्षा कार्यालयहरूमा पनि बसेर मैले शिक्षा सम्बन्धी कामहरू गरेँ। र अहिले सङ्घीय सरकार आइसकेपछि, स्थानीय तहको सरकार बनेपछि समायोजन भएर म चाहिँ बिदुर नगरपालिकामा वैशाखदेखि म हाजिर भएर काम गर्दै आइरहेको छु। यो अवधिमा बिदुर नगरपालिकाले धेरै शिक्षा क्षेत्रमा धेरै राम्रा कामहरू गरेको छ। तथापि ती अझै पनि त्यति नैमा सीमित हुनुपर्छ, त्यो नै भइहाल्यो पुगिहाल्यो भन्ने अवस्था होइन। त्यसमा चाहिँ धेरै राम्रा कामहरू भएका छन्। अझ हामी यसमा अझ थप्न कोसिस गरिरहेका छौँ। जस्तै तपाईँलाई एउटा उदाहरण दिन्छु। बिदुर नगरपालिका नगर क्षेत्रभित्र चाहिँ सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको सङ्ख्या अत्यन्तै न्यून हुने गरेको थियो। त्यो किन रहेछ भनेर चाहिँ हामीले अभिभावकहरूसँग बुझ्दाखेरि पनि अभिभावकहरूको चाहना, हामीलाई त अङ्ग्रेजी माध्यमबाट पठन पाठन गरिदिनु पर्यो, अङ्ग्रेजी माध्यमका पाठ्यपुस्तकहरू चाहिँ उपलब्ध गराइदिनु पर्यो, हामी किन चाहिँ संस्थागतमा पठाउँछौँ र हामीले सामुदायिक विद्यालयमै पठाउँछौँ भन्ने जस्ता कुराहरू आएको भएर बिदुर नगरपालिकाले आफ्नो आन्तरिक स्रोतबाट धेरै पैसा खर्च गरेर सामुदायिक विद्यालयका 1 देखि 5 सम्मका नानी बाबुहरूको लागि चाहिँ निःशुल्क अङ्ग्रेजी माध्यमका पाठ्यपुस्तक वितरण गर्यो। त्यहाँदेखिबाट अलिकति सामुदायिक विद्यालयहरूमा आकर्षण बढ्दै आएको छ र त्यसको साथसाथै विद्यालय भौतिक सुधारमा पनि यो 72 सालको भूकम्प पश्चात चाहिँ विभिन्न दात्री संस्थाहरू हाम्रो डिएलपिआई तर्फबाट पनि र विभिन्न एनजिओहरूबाट विद्यालय भौतिक निर्माणमा पनि यथेष्ट लगानी भएर विद्यालयहरू पनि राम्रा बनिरहेको अवस्थामा अभिभावकहरूको चाहिँ आकर्षण सामुदायिक विद्यालयहरूमा पनि बढिरहेको अवस्था छ। हामी त्यसैलाई व्यवस्थापन गर्नमा चाहिँ लागिरहेकै छौँ। पहिलाको अवस्था के थियो भने विद्यालय अनुगमन निरीक्षण गर्ने भनेको जिल्ला शिक्षा कार्यालयमा रहेको सीमित विद्यालय निरीक्षकहरूबाट त्यो जिल्लाभरिका विद्यालयहरूको चाहिँ निरीक्षण सुपरिवेक्षण गर्नुपर्ने थियो र त्यसमा चाहिँ प्रत्यक्ष स्थानीय सरकार संलग्न थिएन। एक दिन चाहिँ विद्यालय निरीक्षकहरू विद्यालयमा जाँदाखेरि आज सर म्याडमहरू कता जानुभयो भन्यो भने कसैले बिदा लिनुभएको छ, कसैले आज यस्तो काम परेर जानुभयो र त्यस्तै विद्यार्थीहरूमा पनि आज जात्रा थियो, आज चाहिँ बिदामा बस्यो, आज बिरामी भयो। त्यसो हुँदाखेरि एक दिनलाई चाहिँ उहाँहरूले चाहिँ एउटा बहाना पार्नुहुन्थ्यो। त्यो हिसाबले चाहिँ विद्यार्थी शिक्षक अनुपस्थित भए पनि ए होला त नि भनेर आउने कुरा हुन्थ्यो। तर अहिले डे टु डे स्थानीय सरकारको आँखामा चाहिँ जतिखेर सुकै पर्न सक्ने भएको भएर त्यहाँ शिक्षक साथीहरू पनि अहिले चाहिँ अलि सजग हुनुभएको छ। अभिभावकहरूलाई पनि डे टु डे भेट भइरहन्छ स्थानीय सरकारको, स्थानीय जनप्रतिनिधिहरूको, होइन तपाईँको छोराछोरीले के गर्दैछ, स्कुल गएको छ कि छैन भनेर सोध्नुहुन्छ, कस्तो छ पढाइ भन्नुहुन्छ, चासो दिनु। त्यसले गर्दाखेरि अभिभावकहरूले पनि आफ्ना बच्चाहरूलाई विद्यालयमा पठाउने, शिक्षकहरू पनि रेगुलर रूपमा चाहिँ विद्यालयमा जाने र स्थानीय सरकारको आँखा चाहिँ जतिखेर सुकै चाहिँ पर्ने हुँदाखेरि पक्कै पनि पहिलाको सङ्घीय सरकारको शिक्षक व्यवस्थापन शिक्षणमा भइरहेको प्रगति र अहिलेकोमा चाहिँ फरक त पक्कै पनि छ, किनकि स्थानीय सरकार त्यहीँ नै छ, आफूसँगै छ, जतिखेरसुकै आउँछ, जतिखेरसुकै पनि निरीक्षण हुनसक्छ।
शिक्षा शाखाको कर्मचारीले नभइकन यहाँ त जनप्रतिनिधि हो, तेह्रैमा हाम्रो चाहिँ नगरपालिकामा 13वटा वडा छन्, 13वटा वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरूले पनि कहाँ के भइरहेछ, विद्यालयहरूको अवस्था के छ भनेर उहाँहरूले पनि चासो दिने हुँदाखेरि पहिलाको तुलनामा अहिलेका अवस्थामा चाहिँ सामुदायिक विद्यालयहरूको पठन पाठन र रेगुलरिटी नियमितता चाहिँ मा राम्रो भएको छ भन्ने मलाई चाहिँ लागेको छ र त्यसै गरी भौतिक निर्माणका कुराहरूमा पनि सबैले चाहिँ चासो दिइरहेको अवस्था छ। नगरपालिकाले यो वर्णन लिएकै हो। यो चाहिँ पछिसम्म रहिरहन्छ। विकास निर्माणमा लगानी गर्नुपर्ने स्रोत चाहिँ हुन त शिक्षा क्षेत्र पनि विकासको एउटा अङ्ग हो, तर त्यहाँ चाहिँ शिक्षकलाई तलब भत्तामा दिँदाखेरि विकास निर्माणका कामहरूमा केही कम हुन सक्ला, तर त्यसको उपलब्धि राम्रो हुन सक्छ यदि नगरपालिका लिएको उद्देश्य फुलफिल भइदियो, हामीले राखेका चाहिँ स्वयंसेवक शिक्षक शिक्षण सहायकहरूले चाहिँ राम्रो त्यहाँ चाहिँ पठन पाठन गराइदिनु भयो भने त्यो पक्कै पनि उपलब्धिमूलक हुन्छ। अहिले त हामी बल्ल अहिले चाहिँ परीक्षण फेजमै छौँ, अझै 6 महिना पनि पुगिरहेको छैन। हामीले माध्यमिक तहमा केही शिक्षण सहायकहरू भनेर स्नातक तह उत्तीर्ण गरेका विषय मिल्दो शिक्षकहरूलाई स्वयं शिक्षक भनेर चाहिँ भर्ना गऱ्यौँ। नगरपालिकाले नै सूचना गरेर विज्ञापन खोलेर त्यहाँ चाहिँ प्रतिस्पर्धा गराएर जाँच लिएर, जाँच पनि एकदमै स्वच्छ रूपबाट चाहिँ कपीमा चाहिँ कोडिङ डिकोडिङ गरेर विज्ञहरूलाई कापी जाँच्न दिएर जे हो त्यो जो चाहिँ राम्रो छ उत्कृष्ट छ त्यसलाई मात्रै हामीले चाहिँ निकालेर चाहिँ स्कुलमा चाहिँ नियुक्ति दिएर पठाएका छौँ। स्वयंसेवकको रूपमा चाहिँ करारनामा गरेर अहिले 6 महिनाको करारनामा गरिएको छ। उहाँहरूले अहिले काम देखाइसक्ने अवस्था भइरहेको छैन, बल्ल परीक्षणकै कालमा छ र कतिपय स्कुलमा त विज्ञापन गरेको बखतमा चाहिँ पर्याप्त मात्रामा निवेदन नपरेको कारणले, दरखास्त नपरेको कारण, कतिपयमा त एउटा पनि दरखास्त नपरेको कारणले अहिले हामीले पुनः फेरि हामी विज्ञापन गरेर उहाँहरूलाई फेरि जाँच लिएर पठाउने क्रममा पनि छौँ भने आधारभूत तहका पनि हामीले पठाइसकेको अवस्था छ। यो हिसाबले अब यो हाम्रो शैक्षिक सत्र सकिँदाखेरि बिचबाट पठाएको भए तापनि उहाँहरूको कसरी पठन पाठन भइरहेको छ र उहाँहरूले कतिको चाहिँ उपलब्धिमूलक कामहरू गर्नु भनेर परीक्षण गर्नु त बाँकी नै छ। उहाँहरू जानुभएको छ, पढाउनु भएको छ, विद्यालयले चाहिँ अलि राहत महसुस गर्नुभएको छ। हामीले चाहिँ निजी स्रोतबाट चाहिँ धान्न सकिरहेको अवस्था थिएन, टिचर थिएन, कक्षामा चाहिँ टिचर पठाउन नसकेको अवस्था थियो भने अहिले नगरपालिकाले स्वयंसेवक पठाइदिएर हामीलाई अलि राहत भएको छ। तर यतिले पनि यथेष्ट मात्रामा पुगेको छैन, विषयगत शिक्षकहरूको अभावै छ भन्ने कुरो गुनासो त छ, तर केही मात्रामा चाहिँ भरथेक चाहिँ भएको छ, सम्बोधन भएको छ। हामीले चाहिँ भनाइ नै त्यही हो, कसैलाई चाहिँ धेरैमा धेरै पनि हुने, हुन त धेरै भनेर अत्यधिक धेरै त छैन, तर कहीँ एकजना पनि नहुने, कहीँ एउटै विषयका दुईजना पनि हुने, त्यस्तो अवस्थामा यो चाहिँ भएन भनेर नगरपालिकाले, नगर शिक्षा समितिले चाहिँ त्यस्ता जिरो दरबन्दी भएका माध्यमिक विद्यालयहरूमा चाहिँ अलिकति बढी भएका एउटै विषयका दुईजना भएका सर म्याडमहरूलाई चाहिँ अर्को व्यवस्था नभएसम्म त्यहाँबाट झिकेर कामकाजको रूपमा भए पनि अहिले तत्कालको लागि चाहिँ कामकाजको रूपमा चाहिँ ती जिरो दरबन्दी भएका विद्यालयहरूमा कामकाज गर्न पठाएको अवस्था छ। सरहरू म्याडमहरू त्यहाँ गएर पठन पाठन गराउनु भएको छ, त्यसले केही राहत महसुस भएको छ भने केन्द्रीय सरकार, हाम्रो सङ्घ सरकारबाट पनि जिरो दरबन्दी भएकाको लागि शिक्षण सहायकको लागि भनेर केही रकमहरू आएको हुन्छ, त्यसमा पनि उहाँहरूले राखेर चाहिँ पठन पाठन गराएको अवस्था छ। तर यथेष्ट मात्रामा चाहिँ माध्यमिक तहको विषयगत दरबन्दी कम भएकोले चाहिँ सबै विद्यालयमा विषयगत दरबन्दीका टिचरहरू हुनुहुन्न, त्यसले चाहिँ अप्ठ्यारो त परेकै छ। केही राहत, केही चाहिँ तपाईँको चाहिँ करार, केही चाहिँ अब यसरी काजमा पठाएर पनि हामीले काम चलाएको अवस्था छ। अब यस्तो छ, अपुगै भनेर यति नै भनेर त अहिले भन्न गाह्रो छ, किनभने जिरो दरबन्दी भएको त यसै पनि भइहाल्यो। त तपाईँको चाहिँ त्यहाँ चाहिँ कुनै पनि विषयका छैनन् भने एउटा दुईवटा दरबन्दी पाएका पनि विशेष गरी माध्यमिक विद्यालयमा तिनमा पनि दरबन्दी पुगेको छ। त्यही भएर अहिले हामीले जिल्ला स्तरमा भन्दा पनि केन्द्रीय स्तरमै सङ्घ सरकारले नै दरबन्दी मिलानको काम अहिले गरिरहेको अवस्था छ र जिल्लामा त्यसो हुँदाखेरि जिल्लालाई पनि अहिले चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले परिपत्र गरेको छ, अर्को व्यवस्था नभएसम्म जिल्लान्तर सरुवा नगर्नु, भनेर चाहिँ हामीले परिपत्र पनि गरे अवस्था छ। त्यसभन्दा अहिले चाहिँ केन्द्रीय सरकारले पनि पालिकाहरूमा दरबन्दी पुनर्संरचना पुनर्वितरण गर्ने काम गरिरहेकोले कहाँ कति चाहिँ थप्ने या घटाउने भन्ने कुरो त सङ्घीय सरकारले गर्ला। अहिले हामीले विदुरको केसलाई लिएर हेर्दाखेरि कतिपय आधारभूत विद्यालयहरूमा विद्यार्थी सङ्ख्या कम भएको कारणले एक दुईटा शिक्षकहरू निकाल्न सकिने अवस्था पनि छ। तर अहिले शैक्षिक सत्रको बिचमा आएर त्यसो गर्दा अलि उपयुक्त हुँदैन कि त्यहाँ चाहिँ पठन पाठन रोकिने, त्यहाँ चाहिँ अब बच्चालाई मर्ज गर्दाखेरि पनि फेरि अर्को विद्यालयमा गएर भर्ना गर्नुपर्ने अवस्था, त्यो हुँदाखेरि हामीले अब आउने शैक्षिक सत्रको सुरुमै यी कुराहरूलाई चाहिँ व्यापक रूपमा चाहिँ हामी चाहिँ स्थलगत अध्ययन गरेर स्थलगत चाहिँ गएर शिक्षक विद्यार्थी रेसियोहरू लिएर अनि त्यसलाई चाहिँ दरबन्दी मिलानको क्रममा लैजाने भन्ने हामीले सोच लिइराखेका छौँ। अहिले नै ठ्याक्कै यतिवटा स्कुलबाट यतिवटा दरबन्दी काटेर हामीले यतिवटा स्कुलमा दिन्छौँ भनेर हामीले त्यो चाहिँ वर्कआउट गरिरहेको अवस्था छैन। जहाँ कम छ विद्यार्थी त्यहाँको टिचरलाई काजको रूपमा भए पनि बढी विद्यार्थी भएको स्कुलमा लगेर चाहिँ अहिले हामी काम चलाएका छौँ। योभन्दा पहिला म आउनुभन्दा पहिला एक लट चाहिँ विद्यालय चाहिँ मर्ज भएको अवस्था थियो। त्यो मर्ज भएकालाई चाहिँ हामीले अन्यत्र लगेर चाहिँ व्यवस्थापन गरेको र अझै पनि हामीले चाहिँ केही मर्ज अवस्था छ र हामीले चाहिँ आन्तरिक होमवर्क गरिरहेका छौँ र त्यसलाई अहिले नै हामीले यो स्कुलबाट चाहिँ हामीले यसरी मर्ज गर्दैछौँ, यो काट्दैछौँ भनेर अहिले नभनौँ। हामी आन्तरिक गृह कार्यमै रहेकोले हामी चाहिँ त्यहाँको चाहिँ जनप्रतिनिधिहरू, त्यहाँको अभिभावकहरू, त्यहाँको चाहिँ विद्यार्थी शिक्षकको रेसियोहरू, त्यहाँ कति विद्यार्थी छन्, कति टिचर छन्, हामीले त्यो डाटा सङ्कलन गरेर अब आउने हामी शैक्षिक सत्रमा चाहिँ अनि हामी चाहिँ कार्यान्वयनमा जान्छौँ। एकदम राम्रो कुरो हो यो। विद्यालय विकासका योजनाहरू भन्नाले त हामीले एसआइपी भनेर फन्डिङै गरेका छौँ। प्रत्येक विद्यालयहरूलाई आफ्नो चाहिँ पञ्चवर्षीय योजना, आफ्नो आवधिक योजनाहरू बनाउनलाई भनेर हामीले चाहिँ विद्यालय सुधार योजना बनाउनलाई भनेर केही सर्टेन पैसाहरू पनि दिएको हुन्छ र प्रत्येक विद्यालयले आफ्नो चाहिँ शैक्षणिक योजनाका अलावा विद्यालय सुधार योजनाहरू, विद्यालय विकास योजनाहरू पनि उहाँहरूले बनाएको हुनुहुन्छ र त्यसलाई विशेष गरी चाहिँ शैक्षणिक सुधारका लागि शिक्षण क्रियाकलापमा अभिवृद्धि गर्न, गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि भौतिक व्यवस्थापनमा चाहिँ विद्यालयहरूले के गर्ने, कसरी गर्ने भन्ने उहाँहरू छलफल गरेर एउटा चाहिँ उहाँहरूले डकुमेन्ट गराउनुहुन्छ, एउटा विद्यालय सुधार योजनाहरू बनाउनुहुन्छ भने हामीले नगरपालिकाको तर्फबाट पनि केही विद्यालयहरूमा चाहिँ कम्प्युटर अत्यन्तै कम्प्युटरै नभएका चाहिँ आधारभूत विद्यालयहरू पनि छन्। त्यस्ता आधारभूत विद्यालयको लागि आन्तरिक स्रोतबाट कम्प्युटरहरू पनि वितरण गर्ने, त्यसको अलावा चाहिँ केही तपाईँको चाहिँ ऊहरू दिने, फर्निचरहरू दिने र अरू रुम टु रिड जस्ता अन्य त्यस्ता चाहिँ निकायहरूसँग समन्वय गरेर हामी कक्षा कोठा व्यवस्थापन पनि गर्ने भन्ने कार्यमा हामी लागिरहेका छौँ। अब यो चाहिँ शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै हामीले सङ्घीय सरकारबाट आएका सशर्त योजनाका कार्यक्रमहरू पनि हामी चाहिँ लन्च गर्दैछौँ। त्यसमा चाहिँ शौचालय निर्माणदेखि लिएर शुद्ध खानेपानीका कुराहरूदेखि लिएर आइसिटी ल्याबका कुराहरू हुन्छ, पुस्तकालयका कुराहरू हुन्छ, यी कामहरूमा चाहिँ हामीले अगाडि बढाउने चाहिँ योजना बनाइराखेको अवस्था छ। एकदमै छ, हामीले यो कार्यक्रमहरू राखेकै छौँ, हाम्रो वार्षिक कार्यक्रममा यो कार्यक्रमहरू छ। तर चाहिँ हामीले विद्यालयलाई पनि भनेका छौँ, प्रत्येक विद्यालयले आफ्नो सिकाइ उपलब्धिहरू विश्लेषण गरेर आफ्नो विद्यालय कुन स्तरमा पर्यो त भनेर त्यो गर्ने काम चाहिँ विद्यालयहरूले गर्नुपर्छ। आफ्नो एसईको रिजल्ट आएपछि अथवा वार्षिक रिजल्ट आएपछि आफ्नो विद्यालय कुन अवस्थामा छ, कुन ग्रेडमा पर्न सक्छ, आफ्नो कति विद्यार्थीहरू सहभागी गराइएको थियो, कति विद्यार्थीले कुन ग्रेड हासिल गरे भनेर चाहिँ नतिजा विश्लेषण गरेर विद्यालयहरूले आफू आफूले चाहिँ नतिजा विश्लेषण गर्नुपर्ने हुन्छ। त्यो नतिजा विश्लेषणको आधारमा चाहिँ कुन विद्यालय उत्कृष्ट भयो, कुन विद्यालयले कुन ग्रेड ल्यायो भनेर चाहिँ उत्कृष्ट विद्यालयलाई हामी पुरस्कार गर्ने कार्यक्रम हामीले राखेका छौँ। त्यो नतिजा विश्लेषण गरेर हामी त्यो कार्यक्रम अगाडि बढाउँछौँ। अहिले दिइसकेको अवस्था छैन, हाम्रो चाहिँ वार्षिक कार्यक्रममा त्यो कार्यक्रम छ। त्यसको अलावा हामीले चाहिँ महिनैपछि अथवा 2 महिनाको बिचमा चाहिँ विद्यालय सक्रियकलापहरू, विद्यार्थी सक्रियकलापहरू भनेर चाहिँ हाजिरी जवाफ प्रतियोगिता गरि नै सक्यौँ, निबन्ध प्रतियोगिता गरि नै सक्यौँ, त्यसपछि गएर खेलकुद प्रतियोगिताहरू गर्छौँ। अहिले अब तत्कालै हामी चाहिँ यही मङ्सिरमा चाहिँ वक्तित्व कला गर्दछौँ, त्यो पनि तहगत गर्छौँ। हामी आधारभूत तहको हाजिरी जवाफ प्रतियोगिता गरिसक्यौँ भने अब हामी माध्यमिक तहको 9-12 को चाहिँ वक्तित्व कला गर्ने क्रममा छौँ। यसरी नै निबन्ध प्रतियोगिता गर्ने क्रममा छौँ। र यो मात्रै नभइकन बेला बेला भने राष्ट्रिय पर्वहरू जस्तै संविधान दिवस भयो, यस्ता कामहरूका कार्यक्रमहरूमा पनि हामीले चाहिँ विद्यार्थीहरूलाई सहभागी गराएर विभिन्न अतिरिक्त सहक्रियाकलापहरू सञ्चालन गरेर विद्यार्थीहरूको भौतिक स्तर वृद्धि गर्नेदेखिका कुराहरूलाई हामीले अगाडि बढाइरहेको अवस्था छ। स्थानीय सरकार बनेपछि पक्कै पनि घर दैलोको सरकारले हाम्रा चाहिँ सामुदायिक विद्यालयहरूको चाहिँ अवस्थामा सुधार ल्याउँछ, यानि कि अब अभिभावकहरूको चाहना अनुसारको चाहिँ पठन पाठन गराउँछ भन्ने एउटा विश्वास चाहिँ अभिभावकहरूलाई जागेको छ। भने दोस्रो कुरो भनेको यो भूकम्प पश्चात चाहिँ पुनर्निर्माण विद्यालयहरूको पुनर्निर्माण भयो र त्यहाँ भौतिक पूर्वाधारहरू पनि पुग्दै गए, वेल भवनहरू बने, त्यहाँ चाहिँ विभिन्न चाहिँ सामग्रीहरूको पनि व्यवस्थापन भएको छ र नगरले पनि त्यो विद्यालयको आवश्यकता अनुसार चाहिँ तपाईँको भौतिक पूर्वाधारदेखि लिएर तपाईँ शैक्षिक क्रियाकलापहरू, निःशुल्क पाठ्यपुस्तकहरूदेखि लिएर स्वयंसेवक शिक्षकहरू समेत दिएर जिरो दरबन्दी भएको ठाउँमा चाहिँ अन्यत्रबाट काज सरुवा गरेर हुन्छ कि के गरेर हुन्छ कि पठाएर पनि त्यहाँ चाहिँ अभिभावकहरूको र शिक्षा गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि हर तरहले चाहिँ क्रियाशील रहेको। अझ भन्नुहुन्छ भने विदुरमा त नगरपालिकाले शिक्षा युवा तथा खेलकुद शाखाको लागि आन्तरिक रूपमा करिब करिब 3 करोड रुपियाँ जति विनियोजन गरेको छ। हुन त त्यो युवाको लागि पनि जान्छ, खेलकुदको लागि पनि जान्छ र शिक्षकको तलब भत्ता भनेर तलब निर्वाह खर्च भनेर स्वयंसेवक शिक्षकको लागि लगभग 1 करोडको हाराहारीमा चाहिँ तिनीहरूकोमा पनि जान्छ। तैपनि हामीले तालिम पनि राखेका छौँ, अङ्ग्रेजी माध्यमबाट तालिम दिने भनेर कार्यक्रमहरू राखेका छौँ। त्यसै गरेर हामीले विद्यालयमा चाहिँ लेखा सम्बन्धी काम गर्ने, लेखामा काम गर्ने शिक्षक र लेखाको कर्मचारीलाई तालिम दिइसकेका छौँ। 2 दिने ओरिएन्टेसन तालिम दिएका छौँ, जहाँ कि लेखा सिस्टम पारदर्शी रूपमा राखोस्, सरकारबाट गएको चाहिँ रकम हिनामिना नहोस्। अज्ञानताको हिसाबले पनि कतिपय चाहिँ हिनामिना भएका कागजात नमिलेका अवस्था थिए भने अब हामीले त्यसलाई चाहिँ तालिम दिएर चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरूले खातापाता यसरी राख्नुहोस्, यी यी फारमहरू तपाईँहरूले राख्नुपर्ने हुन्छ, डेबिट क्रेडिट यसरी गर्नुपर्ने हुन्छ भनेर हाम्रो चाहिँ कोष लेखा नियन्त्रक कार्यालयका विज्ञहरूदेखि लिएर हाम्रै बिदुर नगरपालिकाका लेखामा काम गर्ने सहजकर्ताहरूलाई राखेर हामीले उहाँहरूलाई 2 दिने ओरिएन्टेसन कार्यक्रम लेखा सम्बन्धी पनि दिइसकेको अवस्था छ भने प्रारम्भिक बाल विकासमा पढाउने इसिडी भन्छौँ हामीले, इसिडीको क्लासहरू पनि हामीले सञ्चालन गर्ने एउटा गरिसक्यौँ। अब अर्को फेरि गर्ने तुरुन्तै गर्नेवाला पनि छौँ हामी। दिएर चाहिँ नानी बाबुहरूलाई खेलको माध्यमद्वारा हाँसी खुसी उनीहरूलाई चाहिँ कसरी हुन्छ विद्यालय आउँ आउँ हुने वातावरण सिर्जना गरेर पठन पाठन गराउन कसरी सकिन्छ भन्ने खालको चाहिँ हामी चाहिँ शैक्षिक सामग्री निर्माणदेखि प्रयोगसम्मका तालिमहरूलाई चाहिँ अगाडि राखेर तालिम, थप स्वयंसेवक शिक्षक, थप भौतिक पूर्वाधारहरूको निर्माण आदि कारणले गर्दा सामुदायिक विद्यालयहरूको चाहिँ शिक्षालाई गुणस्तरीय बनाउनको लागि र संस्थागत विद्यालय भन्दा सामुदायिक विद्यालय राम्रा छन् है भनेर संस्थागत विद्यालयलाई बन्देज लगाएर होइन कि संस्थागत विद्यालयभन्दा राम्रो सामुदायिक विद्यालय बनाएर चाहिँ संस्थागत विद्यालयमा होइन अब त सामुदायिक विद्यालयमा त्योभन्दा राम्रो पढाइ हुन्छ, त्योभन्दा वेल वातावरण छ, बस्ने वातावरण छ, भवनहरू राम्रा छन्, कक्षा कोठा राम्रा छन् भन्ने हिसाबले चाहिँ गार्जेनको मन जितेर बच्चाहरूलाई पनि म चाहिँ त्यता जान्न कि यता जान्छु भन्ने खालको चाहिँ बनाएर चाहिँ सामुदायिक विद्यालयहरूलाई सरकारको नीति पनि छ, केन्द्रीय सरकारले पनि त्यो नीति अपनाइरहेको अवस्था छ, हामी त्यसैलाई फलो गरिरहेका छौँ। एकदमै सही कुरो हो। तपाईँले भौगोलिक अवस्थाले त एकदम जस्तै तपाईँको मैले एक दुईवटा नामै लिएर भन्नुपर्ने अवस्था हुन्छ बिदुर नगरपालिकाभित्र परे तापनि तपाईँको रत्न आबी भन्छ साँधी खर्क, हुन त म यहाँ 6-7 महिना भयो आएको, पुग्ने भन्दा भन्दै कहिले चाहिँ गाडी जाँदैन, त्यहाँ त बाटो अप्ठ्यारो छ भन्ने, कहिले काम विशेषले पनि जान नसकिने, यहाँ चाहिँ अल्झिनुपर्ने भएको भएर म पुगेको त छैन। अरू साथीहरूबाट सुनेअनुसार साँधी खर्क भन्ने ठाउँमा चाहिँ पहिला त स्कुल रत्न आबी भन्छौँ अहिले, पहिला त स्कुल माविसम्म चलेको, त्यहाँ विद्यार्थी सङ्ख्या नपुगेर त्यसलाई चाहिँ आधारभूतको 5सम्म सञ्चालन गरियो, त्यसलाई चाहिँ घटाइयो। त्यसपछि 5मा पनि अहिले 0, बच्चा नै छैन, 0। त्यसपछि किन त्यस्तो भयो भनेर मैले त्यहाँको सर म्याडमहरूलाई सोद्धाखेरि ए हामी कहाँ त आउने एक त त्यो बस्ती नै अलि पातलो छ, आउने सङ्ख्या पनि त्यति छैन, दोस्रो कुरो कतिपय चाहिँ तल बसाइसराई गरेर तल सहरतिर सर्नुहुन्छ र बालबच्चा पनि उतै पढाउनुहुन्छ, त्यो कारणले गर्दा यसरी चाहिँ ऊ छ भन्छ। अब यता जानुभयो भने 12 नम्बरको दक्षिणकाली छ, एकदम पहाडको टुप्पामा छ, त्यहाँ घना बस्ती पनि छैन, त्यहाँ स्कुल नराखौँ, त्यहाँको नानी बाबुहरू थोरै भए पनि कहाँ जाने, स्कुल त चाहियो नै, तर त्यहाँ चाहिँ यथेष्ट बच्चाहरू हुने ठाउँै छैन। कतिपय ठाउँ त्यस्तो छ, भौगोलिक अवस्थाले त्यसरी असर पारेको छ, बच्चाहरू छैन, थोरै छ, न्यूनमा छ भन्ने छ भने अब सहरमा चाहिँ जनघनत्व बढी छ, तर यहाँ चाहिँ संस्थागत विद्यालय पनि त्यत्तिकै छन्, सामुदायिक विद्यालय पनि धेरै नजिक नजिक छन्। त्यसले गर्दाखेरि पनि खचाखच यथेष्ट मात्रामा हुन त छन्, यथेष्टमा ठाउँ नपुगेर हाम्रो भर्ना बन्द भयो भन्ने पर्ने स्कुल पनि हाम्रो नगरभित्र छन्। अहिले यो शैक्षिक सत्रमा हामीले योभन्दा बढी विद्यार्थी राख्न पाउँदैनौँ, अन्त चाहिँ भर्ना अभियान भनेर तुल टाँगेर घर दैलो गरेर हिँड्नुपर्छ भने केही विदुरका केही स्कुलहरू यस्ता पनि छन् कि अब हामी कहाँ पुरा भयो है, अब दुःख नपाउनुहोस्, अब हामी कहाँ बस्ने ठाउँ छैन, अब हामी कहाँ सेक्सन खोल्नलाई शिक्षक पुग्दैन, अब हामी कहाँ कक्षा कोठा पुग्दैन भनेर चाहिँ भर्ना बन्द गर्ने अवस्थाका पनि छन्। त्यो दुवै किसिमका छन्। त्यो भौगोलिक अवस्थाले पनि त्यो परेको छ र विद्यालयको चाहिँ शैक्षणिक क्रियाकलापहरूमा संलग्न हुने कारणले पनि त्यो भएको छ। कतिपय चाहिँ हाम्रा बिदुर नगरपालिकाभित्र परे तापनि भौगोलिक कारणले गर्दाखेरि त्यहाँको जनसङ्ख्या नै एकदमै पातलो भएको कारणले गर्दा स्कुललाई चाहिँ घटुवा गर्नुपर्ने, तल ग्रेड घटाउनु पर्ने अथवा मर्ज गर्नुपर्ने अवस्था छ। त्यो हामीले चाहिँ पहिला पनि गरेको, अब पनि हामी त्यो गर्ने क्रममै छौँ। एकदम तपाईँको समसामयिक कुरा आयो। अहिले चाहिँ यो बोली खाने शिक्षा होइन, गरी खाने शिक्षा चाहियो भन्ने कुरो छ। त्यसको लागि चाहिँ प्राविधिक शिक्षा नै देश विकासको लागि, देश समृद्ध हुनको लागि आवश्यक तत्त्व हो। तर पहिला पहिला चलेका प्राविधिक स्कुलहरू, सिटिबिटीबाट चलेका प्राविधिक स्कुलहरू कस्ता रहिदिए भनेदेखि प्राविधिक नाम मात्रै भइदिए, प्राविधिक पढेको भन्यो तर कृषि पढेको छ खेत खन्न हुँदैन, हातमा माटो लाग्छ भने चाहिँ गर्ने। तपाईँको डकर्मी सिकर्मीहरू भएको छ, यहाँ यसो पढे जस्तो गर्छ, विदेशतिर हुइकिनी, त्यस्तो थियो। त्यही भएर नेपाल सरकारले के गर्यो भने अब सिटिबिटीबाट मात्रै होइन, अब चाहिँ शिक्षा मन्त्रालय अन्तर्गतै हो हुन त सिटिबिटी, तर शिक्षा मन्त्रालयको शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पहिलाको शिक्षा विभाग भन्ने नै छ, शिक्षा विभागबाट नै आफ्नै मातहतमा राखेर 9देखि नै प्राविधिक शिक्षा दिने भनेर चाहिँ सञ्चालन भएको छ। त्यो मध्ये हाम्रो विदुरमा पनि एउटा विद्यालय पर्दछ, जहाँ चाहिँ यो तपाईँको देवीघाटमा स्कुल छ, प्राविधिक शिक्षा चलिरहेको अवस्था छ भने अरू सिटिबिटीबाट चलेका अरू दुईवटा पनि छन्, ती स्कुल पनि राम्रो भइरहेछ। तर त्यहाँ पनि के रहेछ भने जहाँ कृषि चलाइएको छ त्यहाँ विद्यार्थी अलिक कम देखिएको छ, जहाँ चाहिँ कम्प्युटर इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ चलाइएको छ त्यहाँ चाहिँ विद्यार्थी अलि बढी देखिएको छ। अब यो चाहिँ सिलेक्सन अब हुनसक्छ, कृषक यो हाम्रो कृषि प्रधान देश, घरमा पनि कृषि, स्कुलमा पनि कृषि, के कृषि कृषि भन्ने बच्चाहरूको त्यो धारणा भएर पनि हुनसक्ला। तर राष्ट्रिय स्तरमा हेऱ्यो भने फेरि बिएससी गरेको जनशक्ति कम छ, बिएससी गरेर आउनेले जागिर पनि पाइहालेको छ। त्यो हामीले तपाईँहरूले कृषिबाट 12 क्लास पास गर्नुभयो भने तपाईँ चाहिँ उता बिएससी पढ्न पाउनुहुन्छ अथवा तपाईँले यस्तो जब पाउनुहुन्छ भनेर हामीले बुझाउन नसकेको हो। या गार्जेन र विद्यार्थीहरू पनि घरमै पनि कृषि, स्कुलमा पनि कृषि, के कृषि कृषि, हाम्रो चन्द्रज्योति छ, कृषि छ, त्यहाँ चाहिँ बच्चा अलिक कम छ सर भन्नुहुन्छ। मैले के छ तपाईँको चाहिँ प्राविधिक स्कुलको के छ, कति छन् बच्चा भन्नु भने यो कृषि भनेर चाहिँ अलि त्यस्तै हुने रहेछ सर भन्नुहुन्छ त्यहाँको सरहरू। त्यस्तै अर्को स्कुल छ कम्प्युटर इन्जिनियरिङ चलेको छ, हामी कहाँ त राम्रै छ सर, अब अहिले चाहिँ राम्रो छ, पहिलाभन्दा अहिले प्रोग्रेस छ भन्नुहुन्छ। यो विषय सेलेक्सन गर्दाखेरि पनि अलिकति मिलाउनु पर्ने रहेछ। र प्राविधिक स्कुललाई अहिले नेपाल सरकारले यथेष्ट मात्रामा सहयोग गरेको छ, सङ्घीय सरकारबाटै सशर्तबाटै अनुदानहरू आउँछन्। अहिले प्राविधिक स्कुललाई नै भनेर हाम्रो बिदुर नगरपालिकाले आन्तरिक स्रोत छुट्याएको अवस्था छैन, तर सङ्घीय सरकारबाट आएको बजेटले नै उहाँहरूलाई अहिले चलिराखेको अवस्था छ। त्यति उहाँहरूले यो पुगेन त्यहाँ पुगेन भनेर चाहिँ हामी कहाँ चाहिँ त्यस्तो गुनासो आएको अवस्था छैन। एकदम नगरले नगर शिक्षा शाखा प्लस बिदुर नगरपालिकाले शिक्षालाई पहिलो प्रायोरिटीमा राखेको छ। यहाँ हाम्रो नगर प्रमुखज्यू पनि शिक्षा, गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि हरेक क्रियाकलापबाट हरेक ऊबाट उहाँले चाहिँ एकदमै चासो दिइराखेको अवस्था छ। शिक्षालाई सुधार गर्नको लागि भनेर उहाँले आन्तरिक बजेटको समेत व्यवस्था गरेर अरू बजेटहरू चाहिँ कम गरेर भए पनि शिक्षालाई चाहिँ पहिलो प्रायोरिटीमा राखेर बजेट छुट्याएको अवस्था पनि छ। उहाँकै पहलमा चाहिँ जिरो दरबन्दी भएका विद्यालयमा र न्यून दरबन्दी भएका विद्यालयहरूमा चाहिँ जिरो दरबन्दी भएकामा चाहिँ अन्यत्रबाट काजबाट लगेर भए पनि त्यहाँ चाहिँ दरबन्दीको टिचर राख्ने र एकदमै दरबन्दी नभएर समस्या आएको स्कुलमा चाहिँ स्वयंसेवक शिक्षक दिएर भए पनि त्यहाँ चाहिँ पठन पाठन राम्रो गर्ने भन्ने चाहिँ उद्देश्यले चाहिँ हामीले स्वयंसेवक शिक्षक पनि राखेका छौँ, आधारभूत तहका पनि माध्यमिक तहका पनि। र विद्यालयको भौतिक व्यवस्था पनि सुधारिएको छ, निःशुल्क पाठ्यपुस्तक दिइएको छ, छात्रवृत्ति दिएको छ, दिवाखाजा दिएको छ। त्यति भएन, बाल विकासका महिलाहरूलाई पोसाक भत्ता बापत नगरले चाहिँ वर्षको 2000 रुपियाँ र प्रत्येक महिना 1-1 हजार रुपियाँ थप पनि गरिदिएको छ बाल विकासमा पढाउने बाल विकासका शिक्षकहरूलाई। यो नगरको आफ्नो तर्फबाट भने केन्द्रबाट आउने त यथावत छँदैछ। त्यसो हुँदाखेरि ढुक्क हुनुहोस् यहाँको चाहिँ नगरवासी अभिभावक बन्धुहरू, विद्यार्थी भाइ बहिनीहरू, सामुदायिक विद्यालयमा तपाईँले चाहे अनुसारको पठन पाठन गराउनमा चाहिँ नगरपालिका चाहिँ दत्तचित्त छ, हामी लागिराखेकै छौँ। त्यहाँ चाहिँ केही गुनासाहरू, केही अपुगहरू छन् भने पनि तिनलाई क्रमशः हामी चाहिँ लागू गर्दै जान्छौँ, पुरा गर्दै जान्छौँ। भवन बनाउने कुरादेखि लिएर आइसिटी ल्याबहरू जडान गर्नेदेखि लिएर कम्प्युटर दिनेदेखि लिएर फर्निचर दिनेदेखि लिएर कुनै सङ्घ संस्थालाई भनेर कक्षा कोठा व्यवस्थापन गर्नेदेखि लिएर नगरपालिका पनि, सङ्घीय सरकार पनि र सङ्घ संस्था एनजिओ आइएनजिओहरू पनि सबै हातेमालो गरेर हामी हिँडिरहेका छौँ। त्यसो हुँदाखेरि ढुक्क हुनुहोस्, पठन पाठन राम्रो हुन्छ। तपाईँहरूले चाहिँ सामुदायिक विद्यालयको भरोसा गरेर सामुदायिक विद्यालयमा विद्यार्थीहरू पठाउनुहोस्। बेला बेला तपाईँहरू पनि वाचडगको रूपमा काम गर्नुहोस्, यहाँनिर यस्तो भयो भनेर हामीलाई सुझाव सल्लाह पनि दिनुहोस्, विद्यालयमा गएर हेरिदिनुहोस्। यति गर्नुभयो भनेदेखि विदुरको चाहिँ नगरको पठन पाठन राम्रो हुन्छ र उत्कृष्ट र गुणस्तरीय शिक्षा प्रदान गर्न सक्छौँ भन्ने मैले विश्वास दिलाउन चाहन्छु। धन्यवाद सेरोफेरोलाई मेरो चाहिँ आफ्नो विचार राख्ने मौका दिनुभयो। नगर शिक्षा शाखाले गरेको र नगरपालिकाले गरेका कामका बारेमा चाहिँ जनसमुदायमा चाहिँ पुर्याउने यो रेडियो त्रिशुली साथै टिभी त्रिशुलीलाई म हार्दिक धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बिदुर नगरपालिका शिक्षा शाखाका प्रमुख दिवाकर चापागाई। हामीले उहाँसँग समग्र नगरपालिकाभित्र रहेका विद्यालय विकासको योजना, शिक्षक व्यवस्थापन अनि दीर्घकालीन रूपमा समस्या समाधानका लागि नगरपालिकाले लिएको कदमको विषयमा हामीले कुराकानी गऱ्यौँ। अर्को साता हामी यसै गरी विभिन्न विषयहरूमा रहेर नगरपालिकाको गतिविधि अनि जनप्रतिनिधिको भनाई र विकास निर्माणका विषयहरूलाई समावेश गरेर कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र यो कार्यक्रम उत्पादन र प्रसारणका लागि हामीलाई बिदुर नगरपालिकाको कार्यालयले सघाउँदै आएको छ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।